नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा उपस्थित भएको छु म सुयोग अधिकारी छु र आजको यो बसाईमा मैले तपाईँहरूको बीचमा चाहिँ अहिलेको चाहिँ वर्तमान गोचरको स्थिति के छ भन्ने सन्दर्भमा जानकारी प्रस्तुत गर्दैछु। त्यसो त अहिले यति बेला चाहिँ सिंह राशिमा चाहिँ सूर्य रहेका छन् र सूर्यको साथमा शुक्र र मङ्गल पनि रहेका छन् र सूर्यले चाहिँ मङ्गल र शुक्रलाई चाहिँ अस्त गरेका छन्। यस्तो अवस्थामा चाहिँ तपाईँ हाम्रो दैनिकीमा के कस्तो फल तथा परिणामको प्राप्ति हुन्छ त र यो युति चाहिँ तपाईँको भदौको 22 गतेसम्म चाहिँ कायम रहनेछ र भदौको 22 गतेसम्मको समय अवधि तपाईँ हाम्रा लागि के कस्तो हिसाबले व्यतीत हुन्छ त सोको बारेमा जानकारी प्रस्तुत गर्दैछु। त्यसो त यदि तपाईँ मेष राशिको हुनुहुन्छ यदि भने चाहिँ मेष राशिको व्यक्ति हुनुहुन्छ यदि भने यो स्थिति तपाईँको लागि विशेष शुभ र सुखद स्थिति मानिन्छ। त्यसो त तपाईँको कुन क्षेत्रका लागि शुभ र सुखद रहन्छ भन्दाखेरि तपाईँको शैक्षिक क्षेत्रमा उन्नति एवं प्रगतिको योग बन्छ। तपाईँले चाहिँ शैक्षिक क्षेत्रद्वारा तपाईँले चाहिँ आफ्नो जीवनकालमा धन आर्जन गर्ने योगको पनि चाहिँ निर्माण हुन्छ। तपाईँ मेष राशिको हुनुहुन्छ यदि भने तपाईँको चाहिँ तपाईँ युवा युवती हुनुहुन्छ यदि भने तपाईँको चाहिँ प्रेम अफेयर, प्रेम चक्कर चाहिँ सुरुवात हुन सक्छ र तपाईँहरू यदि विवाहित हुनुहुन्छ यदि भने चाहिँ तपाईँको एक्स्ट्रा म्यारिटल अफेयर हुन सक्ने खतरा भएको कारणले गर्दा तपाईँले चाहिँ एक्स्ट्रा म्यारिटल अफेयरबाट चाहिँ जोगिनुपर्ने हुन्छ। र यदि तपाईँ मेष राशिको हुनुहुन्छ र तपाईँ गर्भवती महिला हुनुहुन्छ यदि भने तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ। तपाईँको यदि पेटसँग सम्बन्धित कोही कुनै समस्या रह्यो, तपाईँको चाहिँ गर्भमा रहेको शिशुसँग सम्बन्धित कोही कुनै समस्या देखिन सक्छ। त्यही कारणले गर्दा पेटसँग सम्बन्धित कोही कुनै समस्या रह्यो यदि भने तपाईँले तुरुन्तै चाहिँ आफ्नो हस्पिटलमा गएर आफ्नो चेक जाँच गर्नुपर्ने हुन्छ, किनकि सूर्य मङ्गलको युति त्यो पनि अग्नि तत्त्वको राशिमा गएर चाहिँ बनिराखेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ यस्तो समयमा चाहिँ तपाईँको गर्भाशयभित्र एक किसिमको जलन पैदा हुन सक्ने भएकाले र तपाईँ यदि गर्भवती हुनुहुन्छ यदि भने चाहिँ सो बच्चामाथि असर गर्न सक्ने खतरा चाहिँ रहेको छ। त्यही कारणले गर्दा तपाईँले आफ्नो खानपानमाथि विशेष ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको चाहिँ अहिले यति बेलाको समय अवधिमा चाहिँ तपाईँको धन, तपाईँले सोचे जस्तै धनको आम्दानी चाहिँ गर्न सक्नुहुन्न, तर पनि तपाईँलाई धनको आम्दानी चाहिँ हुन्छ, तर तपाईँले सोचेको जस्तै श्रेष्ठ किसिमको धन आम्दानी चाहिँ हुने छैन। र मुख्य कुरा तपाईँ मेष राशिको हुनुहुन्छ यदि भने तपाईँले आफ्नो स्वास्थ्यको मामलामा चाहिँ आफ्नो पेटलाई चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। यदि तपाईँ वृष राशिको हुनुहुन्छ यदि भने तपाईँलाई चाहिँ के कस्तो फलको प्राप्ति हुन्छ त? यदि तपाईँ वृष राशिको हुनुहुन्छ यदि भने यो समय अवधिमा तपाईँले चाहिँ तपाईँको जीवनकालमा मुख्यतः पर्सि 22 गतेसम्म, भदौको 22 गतेसम्मको समय अवधिमा तपाईँलाई भौतिक सुख सुविधाको चाहिँ वृद्धि हुनेछ। तर घरभित्र शान्तिको वातावरण बनाइराख्नको लागि चाहिँ तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ। र यस्तो स्थितिमा चाहिँ तपाईँले 22 गतेसम्मको समय अवधि चाहिँ विशेष चाहिँ ख्याल गर्नुपर्ने कुरा के हो भने यदि तपाईँले आमाको चाहिँ कुरा सुनेर आफ्नो श्रीमतीमाथि अधिक हाबी हुने तथा श्रीमतीलाई दबाउने प्रकृतिको कार्य चाहिँ गर्नु हुँदैन। यो समय अवधिमा तपाईँले आफ्नो घरभित्र शान्तिको वातावरण बनाइराख्नका लागि चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। र मुख्य कुरा तपाईँले चाहिँ छातीसँग सम्बन्धित कोही कुनै समस्या नआओस् भन्नेतर्फ चाहिँ विशेष सावधानी अपनाउनु पर्छ। यदि तपाईँ चाहिँ अहिलेको यो समय अवधिमा चाहिँ तपाईँले जग्गा जमिन लिन चाहनुहुन्छ यदि भने तपाईँलाई जग्गा जमिनका लागि चाहिँ लिनका लागि कुरो चाहिँ हुन्छ हैन, तपाईँको चाहिँ कुरो हुने तथा जग्गा जमिन विभिन्न स्थानमा जग्गा जमिन हेर्ने चाहिँ हुन्छ। तर तपाईँले चाहिँ जग्गा जमिनको कारोबार गर्न चाहनुहुन्छ यदि भने चाहिँ तपाईँको मुख्यतः जग्गाको कारोबारका लागि चाहिँ तपाईँले कार्तिकको 4 गते पछाडि मात्रै तपाईँको चाहिँ जग्गाको कारोबार सल्टिने योग बन्छ। त्यसै गरी तपाईँ मिथुन राशिको हुनुहुन्छ यदि भने यो समय अवधि तपाईँको लागि कस्तो रहन्छ त? यदि तपाईँ मिथुन राशिको हुनुहुन्छ यदि भने चाहिँ यो समय अवधिमा चाहिँ मुख्य कुरा तपाईँले विचार गर्नुपर्ने चिज आफ्नो स्वास्थ्यको मामलामा चाहिँ तपाईँले मुख्य ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको दाम्पत्य जीवनको मामलामा तपाईँले विशेष विचार गर्नुपर्छ। यस्तो स्थितिमा चाहिँ तपाईँ आफ्नो जीवनसाथीको स्वास्थ्य स्थितिप्रति चाहिँ विशेष सचेत र सावधान रहनुपर्छ। यदि तपाईँको जीवनसाथीलाई कोही कुनै चाहिँ स्वास्थ्यसँग सम्बन्धित समस्या छ यदि भने तपाईँले तुरुन्तै नै सो समस्यालाई लिएर मेडिकली ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। अन्यथा तपाईँको जीवनसाथीको स्वास्थ्य स्थितिलाई कमजोर बनाइदिने तथा दाम्पत्य जीवनमा समेत विवादको स्थिति चाहिँ तपाईँले सामना गर्नुपर्ने हुन्छ। यस्तो स्थितिमा चाहिँ यदि तपाईँ चाहिँ मिथुन राशिको हुनुहुन्छ यदि भने तपाईँको चाहिँ पराक्रम बहुत अधिक वृद्धि हुनेछ र पराक्रमको बलबाटै तपाईँले चाहिँ आफ्नो भाग्योदय गराउनुहुनेछ। तर तपाईँको चाहिँ छोटो दूरीको रोमाञ्चक यात्राको योग पनि बन्छ र यस्तो स्थितिमा चाहिँ तपाईँले आफ्नो सन्तानमाथि चाहिँ अधिक हाबी हुनबाट पनि जोगिनुपर्छ। तपाईँ चाहिँ सन्तानमाथि अधिक हाबी हुनुभयो भने तपाईँको सन्तानसँग समेत तपाईँको अनावश्यक टसल सिर्जना हुनेछ। र तपाईँ भर्खरको युवा हुनुहुन्छ यदि भने, तपाईँ युवा युवती हुनुहुन्छ भने तपाईँलाई विपरीत लिङ्गीका तर्फबाट प्रेम प्रस्तावको प्राप्ति हुने योग पनि गोचरमा निर्माण भइराखेको छ। त्यसै गरी यदि तपाईँ चाहिँ कर्कट राशिको हुनुहुन्छ यदि भने तपाईलाई चाहिँ यो समय अवधि तपाईको लागि कस्तो रहन्छ त? यदि तपाईँ कर्कट राशिको हुनुहुन्छ यदि भने यो समय अवधि तपाईको लागि विशेष त सुखद रहनेछ, धनको स्थिति मजबुत बनिरहनेछ। यद्यपि तपाईको परिवार तथा कुटुम्बसँगको सम्बन्ध चाहिँ तपाईको आफ्नै बाणीको कारण चाहिँ खराब हुने किसिमको योग रहेको छ। त्यसैगरी तपाईले चाहिँ अहिलेको यो समयमा चाहिँ विशेष त कार्यक्षेत्रबाट धनको प्राप्ति त गर्नुहुनेछ, तर पनि सरकारको कोही कुनै निर्णयका कारण तपाईले चाहिँ जुन आय आम्दानी गरिराख्नु भएको छ, जुन धन प्राप्त गरिराख्नु भएको छ, सो धन प्राप्तिमा व्यवधानको चाहिँ तपाईले महसुस गर्नुहुनेछ। यद्यपि सङ्घर्षका बावजुद पनि तपाईको धनको स्थिति चाहिँ मजबुत बनिरहनेछ। यो समय अवधिमा तपाईले आँखासँग सम्बन्धित समस्याको सामना गर्नुपर्ने भएकाले तपाईले भदौको 22 गतेसम्म आफ्नो आँखाको चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। त्यसैगरी यदि तपाईँ चाहिँ सिंह राशिको हुनुहुन्छ यदि भने तपाईलाई चाहिँ यो समयमा के कस्तो फलको प्राप्ति हुन्छ त? यदि तपाईँ सिंह राशिको हुनुहुन्छ यदि भने यो स्थिति तपाईँको लागि स्वास्थ्यको हिसाबले विशेष अनुकूल रहन्छ, तर तपाईँको चाहिँ यहाँनिर लग्नेश तथा भाग्येश जो छ नि त्यसको युति लग्नमा त भएको छ, जो चाहिँ सुखेश पनि भएर बसेका छन् र यस्तो स्थितिमा चाहिँ सुखभावको स्वामी पनि मङ्गल हुन्छन् र यस्तो स्थितिमा चाहिँ सूर्यले मङ्गललाई अस्त गरिदिएको कारणले गर्दाखेरि तपाईँको यो समय अवधि चाहिँ तपाईँको लागि चाहिँ सुखलाई चाहिँ हानि गरिदिने हुन्छ। मुख्यतः यस्तो समय अवधिमा चाहिँ तपाईँले दाम्पत्य जीवनका उप चाहिँ विशेष ख्याल गर्नुपर्छ। जीवनसाथीमाथि तपाईँ यदि अधिक हाबी हुनुभयो तथा जीवनसाथीलाई चाहिँ अधिक पराक्रम देखाउनु भयो यदि भने चाहिँ यस्तो स्थितिमा तपाईले आफ्नो दाम्पत्य जीवनसँग सम्बन्धित समस्याको चाहिँ सामना गर्नुपर्ने हुन्छ। तर यो समय अवधि तपाईको चाहिँ समाजमा मान सम्मानको प्राप्ति हुनेछ, व्यक्तित्व विकासमा चाहिँ तपाईलाई सहयोग हुनेछ, तर कार्यक्षेत्रमा चाहिँ तपाईले अलिकता समस्याको चाहिँ सामना गर्नुहुनेछ। यदि तपाईँ चाहिँ कन्या राशिको हुनुहुन्छ यदि भने तपाईलाई कस्तो फल मिल्छ त? यदि तपाईँ कन्या राशिको हुनुहुन्छ यदि भने यो समय अवधि चाहिँ मुख्यतः तपाईँको भाग्योदय चाहिँ विदेशबाट हुने किसिमको चाहिँ योग रहेको छ। भदौको 22 गतेभित्र यदि तपाईँ विदेश यात्रा गर्दै हुनुहुन्छ र तपाईँको चाहिँ कहीँ कतैबाट तपाईँले चाहिँ भिसा पर्खिराख्नु भएको छ यदि भने तपाईँलाई भदौको 22 गतेभित्र तपाईँको भिसा लाग्ने र तपाईँले आफ्नो जन्मस्थान छोड्ने तथा स्थान परिवर्तन गर्ने योग बनेको छ र तपाईँको भाग्योदय विदेश तथा विदेशसँग रिलेटेड चिजबिज र वस्तुहरूसँग रहेर हुनेछ। र तपाईँको कार्यक्षेत्रमा चाहिँ तपाईँलाई चाहिँ गुप्त शत्रुले चाहिँ तपाईलाई दुःख दिन सक्छन्। त्यसो त तपाईले चाहिँ गुप्त शत्रुलाई चाहिँ पहिचान गर्न चाहिँ सक्नुहुने छैन। यो समय अवधिमा चाहिँ तपाईले चाहिँ अनावश्यक बहस गर्नुभन्दा पनि संयमपूर्वक तपाईले काम गर्नुपर्ने हुन्छ। र यो समय अवधिमा चाहिँ तपाईले मुख्य कुरा तपाईँ स्त्री हुनुहुन्छ, पुरुषसँग अनैतिक सम्बन्धहरू सिर्जना हुन सक्छन्, त्यतातिर चाहिँ सावधान हुनुपर्छ। तपाईँ चाहिँ नि पुरुष हुनुहुन्छ, महिलासँग चाहिँ अनैतिक सम्बन्धहरू सिर्जना हुन सक्छन्, त्यतातिर तपाईँले विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। र मुख्यतः यो समय अवधि चाहिँ तपाईँको स्थानान्तरणको चाहिँ योग बनिराखेको छ भने घरको सुख चाहिँ तपाईँलाई अलिकता कम मिल्ने समय छ। त्यसो त यदि तपाईँ तुला राशिको हुनुहुन्छ यदि भने तपाईँलाई चाहिँ यो समय अवधि चाहिँ तपाईँको लागि कस्तो रहन्छ त? यदि तपाईँ तुला राशिको हुनुहुन्छ यदि भने तपाईँले यो समयमा आफ्नो स्वास्थ्यको मामलामा चाहिँ विचार गर्नुपर्ने हुन्छ। तर तपाईँलाई आय तथा लाभको स्थिति चाहिँ तपाईँको अत्यन्त मजबुत बनिरहनेछ, धनको स्थिति मजबुत बन्नेछ र चाहिँ तपाईँले गर्नुभएको कामकाजबाट तपाईँलाई धन तपाईँले चाहिँ सोचेको जस्तै धनको चाहिँ प्राप्ति गर्न सक्नुहुनेछ, सरकारी क्षेत्रबाट धनको प्राप्ति हुनेछ। त्यसो त यो समय अवधिमा चाहिँ तपाईँले यदि तपाईँ चाहिँ महिला हुनुहुन्छ र चाहिँ तपाईँ चाहिँ गर्भवती हुनुहुन्छ यदि भने चाहिँ तपाईँले मुख्यतः आफ्नो गर्भको बच्चा, गर्भको शिशुको मामलामा चाहिँ तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ। गर्भाशयसँग सम्बन्धित समस्या तथा पेटमा कोही कुनै समस्या देखियो यदि भने चाहिँ यो समय अवधिमा चाहिँ तपाईँले आफ्नो स्वास्थ्यको मामलामा चाहिँ विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। यदि तपाईँ चाहिँ वृश्चिक राशिको हुनुहुन्छ यदि भने तपाईँलाई चाहिँ यो समय अवधिमा कस्तो फल मिल्छ त? यदि तपाईँ वृश्चिक राशिको हुनुहुन्छ यदि भने यो समय अवधि तपाईँको लागि सुखद रहनेछ। त्यसो त यो समय अवधिमा तपाईँले कार्यक्षेत्रमा उन्नति एवं प्रगति गर्नुहुनेछ। कार्यक्षेत्रमा चाहिँ तपाईँलाई विशेष सम्मानको प्राप्ति हुनेछ। आफूभन्दा उपल्लो दर्जा तथा ओहदाका व्यक्तिको तर्फबाट समेत तपाईँलाई चाहिँ लाभ मिल्ने चाहिँ स्थितिको सिर्जना हुनेछ। तर यो समय अवधि चाहिँ तपाईँले आफ्नो कार्य व्यस्तताको कारण चाहिँ तपाईँले चाहिँ आफ्नो जीवनसाथीलाई चाहिँ समय दिन सक्नुहुने छैन। र यो समयमा मुख्यतः भदौको चाहिँ 22 गतेभित्र तपाईँले चाहिँ आफ्नो जीवनसाथीमाथि चाहिँ अधिक हाबी हुने कोसिस नगर्नुहोस्। आफ्नो काम सँगसँगै तपाईँले आफ्नो जीवन साथीलाई पनि समय दिन सक्नुभयो यदि भने तपाईँको दाम्पत्य जीवन सुखद हिसाबले व्यतीत हुनेछ। मुख्यतः यो समय तपाईँको कार्यक्षेत्रमा उन्नति एवं प्रगतिका लागि विशेष शुभ रहेको छ भने स्वास्थ्यको दृष्टिकोणले पनि तपाईँको लागि सामान्यतः शुभ नै रहन्छ। यदि तपाईँ चाहिँ धनु राशिको हुनुहुन्छ यदि भने तपाईँलाई यो समय अवधि तपाईँको लागि कस्तो रहन्छ त? यदि तपाईँ धनु राशिको हुनुहुन्छ यदि भने तपाईँले स्वार्जित धनद्वारा धनवान बन्ने योग त बन्नेछ, तर तपाईँले आफ्नो स्वास्थ्यको मामलामा चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। स्वास्थ्य कमजोर बनाइदिनेछ। तपाईँले चाहिँ आफ्नो स्वास्थ्यको उप चाहिँ विशेष ख्याल गर्न सक्नुभयो यदि भने तपाईँको स्वास्थ्य रक्षा गर्न सक्नुहुनेछ। तर धनको स्थिति चाहिँ तपाईँको लागि मजबुत नै बन्नेछ। भाग्यले चाहिँ तपाईँलाई साथ दिनेछ। तर आफ्नो जीवन साथीको मामलामा चाहिँ तपाईँले विशेष विचार गर्नुपर्ने हुन्छ। जीवन साथीका उप तपाईँलाई भ्रमको सिर्जना हुन सक्छ। त्यसो त भदौको 22 गतेसम्म यदि तपाईँहरू बीचमा कोही कुनै समस्या चलिआएका छन्, आफ्नो जीवन साथीसँग सम्बन्धित रहेर कोही कुनै समस्या चलिआएको छ यदि भने तपाईँले कोही कुनै महत्त्वपूर्ण निर्णय चाहिँ भदौको 22 गते अगाडि नगर्नु तपाईँको लागि विशेष लाभप्रद रहन्छ। यदि तपाईँ मकर राशिको हुनुहुन्छ यदि भने चाहिँ तपाईँका लागि कस्तो रहन्छ त? यदि तपाईँ मकर राशिको हुनुहुन्छ यदि भने यो समय अवधि चाहिँ तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ। आफ्नो स्वास्थ्यका मामलामा विशेष ख्याल गर्नुपर्ने हुन्छ। यो समय अवधिमा चाहिँ तपाईँलाई चाहिँ सन्तानको पक्षबाट चाहिँ तपाईँले समस्याको सामना गर्नुहुनेछ। सन्तानको चिन्ता चाहिँ तपाईँलाई बनिरहनेछ। यद्यपि तपाईँको चाहिँ मुख्यतः पेटमा चाहिँ समस्या पनि रहनेछ र यो समय अवधि चाहिँ तपाईँको दाम्पत्य जीवनमा चाहिँ तपाईँ चाहिँ अधिक पराक्रम प्रस्तुत गर्नुभएको खण्डमा तपाईँको दाम्पत्य जीवनमा चाहिँ असर गर्नेछ। त्यसो त तपाईँले आफ्नो जीवनसाथीका उप अधिक प्रेसर दिनबाट चाहिँ तपाईँ जोगिनुपर्ने हुन्छ र यो समय अवधि चाहिँ तपाईँले विशेष गरी अत्याधिक पराक्रम तथा परिश्रम देखाएर, अत्याधिक अनावश्यक क्षेत्रमा पराक्रम देखाएर तीव्र गतिका सवारी साधन आदि नचलाउनु तपाईँको लागि विशेष शुभ रहन्छ। र चाहिँ तपाईँले मुख्य कुरा यो समय अवधिमा चाहिँ घरभित्र शान्तिको वातावरण बनाउनका लागि चाहिँ अलि बढी नै प्रयास गर्नुपर्ने हुन्छ। यदि तपाईँको मातासँग चाहिँ तपाईँले बोलीचालीका क्रममा विचार गर्न सक्नु भएन यदि भने माता तथा पितासँग दुवैसँगको सम्बन्धलाई समेत खराब गरिदिन सक्छ। यदि तपाईँ चाहिँ मकर राशिको हुनुहुन्छ यदि भने तपाईँलाई के कस्तो फलको प्राप्ति हुन्छ त? यदि तपाईँ मकर राशिको हुनुहुन्छ यदि भने यो समय अवधि जुन छ यो समय अवधि तपाईँको लागि विशेष त आय आर्जनमा चाहिँ सहयोग गर्छ, विशेष लाभको चाहिँ प्राप्ति हुने किसिमको योग रहेको छ। त्यसो त यो समय अवधिमा चाहिँ तपाईँले आफ्नो जीवन साथीका उप अधिक हाबी चाहिँ हुनुहुँदैन। यस्तो समय अवधिमा चाहिँ तपाईँले विशेष गरी आफ्नो जीवनसाथीको स्वास्थ्यको मामलामा पनि विचार गर्नुपर्ने हुन्छ। यो समय अवधिमा चाहिँ तपाईँले चाहिँ जीवनसाथीलाई चाहिँ अधिक पराक्रम देखाउनबाट चाहिँ जोगिनुपर्ने हुन्छ। तर तपाईँको व्यावसायिक क्षेत्रमा उन्नति एवं प्रगतिको योग चाहिँ बन्छ र यो समय अवधि चाहिँ जुन रहेको छ यो समय अवधि चाहिँ तपाईँको लागि धनको मामलामा विशेष शुभ रहनेछ। मुख्यतः भदौको 22 गतेसम्मको समय अवधि धनका मामलामा तपाईँलाई विशेष शुभ र सुखद रहनेछ, तर तपाईँलाई सन्तानको चिन्ता भने बनिरहनेछ। त्यसै गरी यदि तपाईँ मीन राशिको हुनुहुन्छ यदि भने तपाईँलाई चाहिँ यो समय अवधिमा के कस्तो फलको प्राप्ति हुनेछ त? यदि तपाईँ मीन राशिको व्यक्ति हुनुहुन्छ यदि भने यो समय अवधि चाहिँ तपाईँको मुख्य गरेर यो समय अवधिमा चाहिँ तपाईँले जोरी बैरी शत्रुलाई चाहिँ परास्त गर्न सक्नुहुनेछ। मुख्यतः प्रतिस्पर्धामा चाहिँ तपाईँ विजयी बन्नुहुनेछ। यदि तपाईँ कोही कुनै परीक्षा तथा कोही कुनै प्रतिस्पर्धामा सहभागी बन्दै हुनुहुन्छ भने तपाईँले विजय प्राप्त गर्नुहुनेछ। तर यो समय अवधि चाहिँ तपाईँले आफ्नो जीवन साथीको मामलामा चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। मुख्यतः तपाईँ पुरुष हुनुहुन्छ यदि भने तपाईँले चाहिँ आफ्नो चाहिँ श्रीमतीको स्वास्थ्यको मामलामा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ, किनकि यो समयमा सूर्यको साथमा शुक्र अस्त भएको कारणले गर्दा तपाईँको जीवनसाथीलाई चाहिँ बिमार बनाइदिन सक्छ। त्यसै गरी अहिलेको यो समय अवधि चाहिँ तपाईँको प्रतिस्पर्धाकै माध्यमद्वारा तपाईँको भाग्योदय गर्न गराउन तपाईँलाई सहयोग गर्ने भएकाले तपाईँले अहिलेको यो समयमा जुनसुकै क्षेत्रमा प्रतिस्पर्धा गर्नु परे पनि तपाईँ अगाडि बढ्नुभएको खण्डमा तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ। तर तपाईँ मीन राशिको हुनुहुन्छ यदि भने चाहिँ यो समय तपाईँको अनावश्यक झै झगडा तथा अनावश्यक बहस आदिको चाहिँ तपाईँले सामना गर्नुपर्नेछ। तर तपाईँले बहसमा तपाईँको विजय प्राप्त हुनेछ, झै झगडा आदिमा तपाईँको विजय प्राप्त हुनेछ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले तपाईँहरूको बीचमा गोचर अपडेट प्रस्तुत गरेँ, जुन चाहिँ आगामी भदौ 22 गतेसम्मको लागि तपाईँको चाहिँ राशिमा वर्तमान गोचरको चाहिँ स्थितिले के कस्तो फल तथा परिणाम दिन्छ भन्ने सन्दर्भमा आजको बसाइमा जानकारी प्रस्तुत गरेँ। आशा छ यो जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।